हामी अहिले इदाङ्गेको पेज नम्बर 190 मा छौँ है त। 190 मा चाहिँ एउटा के छ त भन्दा मिनगान योबप भनेर छ। यसको अर्थ के हो त भन्दाखेरि यो चाहिँ घरेलु उपचार विधि भनेर भन्छ है त। घरेलु उपचार विधि कसरी गर्छन् त मान्छेले कोरियामा भन्ने बारेमा यो लेख लेखिएको छ है त। छङ्बोमा चाहिँ 한국에서는 옛날부터 몸이 아플 때 병원에 가거나 약을 먹지 않고 병을 고치는 방법들이 전해지고 있습니다. कोरियामा चाहिँ 옛날부터 भनेको पुरानो दिनदेखि नै शरीर दुखेको बेलामा अस्पतालमा जाने अथवा औषधिलाई चाहिँ खाँदै नखाइकन फ्यङ भनेको रोग खोचिँदा होइन, रोगलाई चाहिँ मर्मत गर्ने तरिकाहरू चाहिँ छनेजीको स्मृदा भनेको छनेजिदा भनेको हस्तान्तरण हुँदै आएको छ भनेर भन्दैछ। हाम्रो नेपालमा पनि कतिपय ठाउँमा अहिले पनि गाउँतिर मान्छे बिरामी भयो भने धामी लगाउने चलन छ, सर्पले टोक्यो भने पनि विष झार्ने चलन छ नि होइन। त्योसँग त्यस्तै त्यस्तै कुरासँग सम्बन्धित हो यो पनि है त। अलिकति पुरानो परम्परामा चाहिँ कस्तो किसिमले गरिन्थ्यो भन्ने कुराको बारेमा छ है त। येरुल थुर होइन, उदाहरण लिने हो भने सोवागा थेजी आनुल्ते अमनी दुरुन आफुन आइए फेरुल सोनुरो सुर छुवा सुम्निदा। उदाहरण लिने हो भने चाहिँ सोवागा थेजी आनुल्ते, सोहा भने के हो त? पाचन शक्ति होइन, डाइजेस्ट। डाइजेस्ट चाहिँ नभएको बेलामा अब यसमा सोवामा जे थप्यो भने औषधि भयो फेरि होइन। सोवा जे भनेको पाचक भयो, पाचन शक्तिलाई राम्रो बनाउने औषधि। अब यसले के भन्यो त भन्दा राम्रोसँग नपचेको बेलामा चाहिँ आमाहरूले दुखेको बच्चाको पेटलाई चाहिँ सोनुरो होइन, हातले चाहिँ सुरजुवा सुम्निदा बढारी दिनुहुन्थ्यो, अर्थात् हात राखेर चाहिँ यसो गरेर फुक्ने तरिकाले होइन, तेरो चाहिँ अब निको हुन्छ है भन्ने हिसाबले हातले बढारी दिनुहुन्थ्यो अरे। इरखे आफुन फेरुल नात्के हानुन अमनिए सोनुल याक्सोनी रागो खुल्य सुम्निदा। यसरी दुखेको पेटलाई होइन, नात्के, नात्ता भनेको के हो त? नात्ता भनेको निको हुनु, निको हुनु भन्ने हुन्छ एउटा, भनेको बिरामबाट निको हुनु। अर्को शब्द यो, यसको अर्थ अर्को पनि छ, के हो भन्दा यो पनि निको हुनु, दुइटै निको हुनु कस्तो भन्दाखेरि एउटा चाहिँ साँच्चै बिराम निको हुनु भन्ने भयो, अर्को चाहिँ राम्रो हुनु भन्ने अर्थमा होइन, त्योभन्दा त यो निको छ भन्ने। जस्तै यो के भन्छ, छमसिम खान जाँदाखेरि होइन, छमसिमको लागि बाहिर जाँदाखेरि कुनै अब एउटा खानेकुरा छ मन परेको छैन भने त्योभन्दा यो राम्रो छ भन्नु पर्यो भन्दा के भन्छ त भन्दा सामग्यपसाल फोदानन खेम्चिचिके नआयो होइन, राम्रो छ निको छ भन्ने अर्थ। त्यसो भयो के भयो त, निको भनेको राम्रो भन्ने अर्थ पनि लाग्छ भनेर बुझ्नु पर्यो है त। यसरी दुखेको पेटलाई निको हुने गरी गर्ने आमाको हातलाई होइन, सोनलाई चाहिँ याक्सोन औषधिको हात भनेर पनि भनिन्थ्यो अरे त, त्यसरी बोलाइन्थ्यो अरे। खिचिमी सिमाल्तेनन् फेरुल कुर्यस मगुमेन खिचिमी साराजीको सुरुल मानी मासिन थाउम नारेनन् खोङनामुल खुगुल मगुमेन सुरी छाल केम्निदा। खिचिम भनेको हाच्छी अथवा खोकी चाहिँ सिमहादा भनेको एकदम कडा हुनु होइन, गम्भीर भएको बेलामा चाहिँ यो फे भनेको फेरि नासपाती है त, यो फे पेट पनि हुन्छ, अर्को पानी जहाज पनि हुन्छ। अब यहाँ चाहिँ नसपाती उमाल्ने भन्ने कुरा आएको छ है त। नसपातीलाई उमालेर खायो भने चाहिँ यो खोकी अथवा हाच्छिउँ चाहिँ साराजिदा भनेको हराउनु है त। साराजिदा भनौँ भने गायब हुनु, गायब भई सुरुल मानी मासिन थाउम नारेनु। रक्सी धेरै पिएको अर्को दिनमा चाहिँ खोङनामुल भनेको के हो त? यो टुसाएको भटमास होइन, यो खोङनामुल। खोङनामुलको रसलाई चाहिँ खायो भने सुरी छाल केम्निदा, रक्सी चाहिँ राम्रोसँग बिउजन्छ। केदा भनेको के हो त भन्दाखेरि यो केदा भनेको बिउझनु भन्ने भयो है त। यसको अर्थ रक्सी खाएको मान्छे ह्याङ हुन्छ, त्यो ह्याङबाट चाहिँ ह्याङ उत्रिन्छ भन्ने अर्थ लाग्यो है त। 이러한 민간 요법은 과학적인 근거가 없는 것도 있지만 어떤 방법은 의학적으로 그 효과가 입증되어 지금까지 사랑받고 있습니다. यस्तो किसिमको घरेलु उपचारको विधि चाहिँ 과학적인 भनेको के हो त? वैज्ञानिक होइन। वैज्ञानिक खुन्ग भनेको प्रमाण अथवा आधार, आधार नहुने कुरा पनि भए तापनि कुनै तरिकाहरू चाहिँ उइहाक जगुरो भनेको चिकित्सकीय रूपमा होइन, यो स्वास्थ्य हेल्थको कुरासँग सम्बन्धित भयो। स्वास्थ्यको रूपमा चाहिँ के त, चिकित्सकीय रूपमा चाहिँ त्यो प्रभाव इप्चुङ थेदा भनेको प्रमाणित हुनु है त, प्रमाणित भएर भन्ने अर्थ लाग्यो यसमा चाहिँ। प्रमाणित भएर अहिलेसम्म पनि माया प्राप्त गर्दैछ अरे है त। भनेपछि यो परम्परागत घरेलु उपचार विधिले पनि पेज नम्बर अहिले 190 है त, 190 पेजमा छौँ हामी। यसले पनि मान्यता चाहिँ पाएको रहेछ कोरियामा पनि भनेर बुझ्नु पर्यो। अब यहाँनिर प्रश्नहरू छन्, यसको उत्तर खोज्ने चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। पछि अब हामीले यतै अल्झियो भने धेरै कुरा पढ्न भ्याइँदैन होइन। पछि सबै गरिसके पछाडि तपाईँहरूले पनि थोरै प्र्याक्टिस गर्नुहुन्छ, अनि त्यस पछाडि अन्तिममा हामी इन्टरभ्यूको प्र्याक्टिस फेरि गर्छौँ है त। त्यस पछाडि मुनवागा इन्धन नाल होइन, संस्कृति रहने दिन भन्ने छ। यो पनि प्रश्न सोधिरहेको छ है त। अब मुनवागा इन्धन नाल कहिले हो भन्ने कुरा सोध्छ, अब हामीलाई थाहा छैन भने त गाह्रो हुने भयो। अब यो पाठमै छ, दुई पाठमा भएको भएर यो आइरहेको छ है त एक्जाममा पनि। मुनवागा इन्धन नाल भनेको संस्कृति रहने दिन अरे होइन, संस्कृति रहने दिन अथवा संस्कृति दिवस जस्तो टाइपले हामीले बुझ्न सक्छौँ है त। मेदाल माझिमाकजु सुयोइरुन मुनवागा इन्धन नारिमनिदा। हरेक महिनाको अन्तिम हप्ताको बुधबार, सुयोइल भनेको बुधबार होइन, प्रत्येक महिनाको अन्तिम बुधबार चाहिँ संस्कृति रहने दिन भनेर भन्दो रहेछ है त। यो चाहिँ म्याङ्सी मासे हो, सम्झिनुहोस् है त, बिर्सिन पाइँदैन। मुनवागा इन्धन नारेन 영화관, 공연장, 박물관, 미술관, 스포츠 시설 등 전국에 있는 문화 시설을 할인된 가격이나 무료로 즐길 수 있습니다. र यो संस्कृति रहने दिनमा चाहिँ चलचित्र हल, त्यस्तै गरेर खोङ्यन्जाङ भनेको प्रदर्शन गर्ने, प्रस्तुति गर्ने स्थान, फाङमुलग्वान भनेको सङ्ग्रहालय, त्यस्तै मिसुलग्वान भनेको कला सङ्ग्रहालय, अनि त्यस्तै गरेर सुपोछु सिसल भनेको यो स्पोर्ट्सको संरचनाहरू होइन, खेलकुदका संरचनाहरू, सामानहरू चाहिँ छनगुक भनेको देशैभरिमा रहने सांस्कृतिक सिसल होइन, मुनवा सिसल भनेको संस्कृतिसँग सम्बन्धित संरचनाहरूलाई चाहिँ हारिनद्वैन खाग्यक भनेको, हारिन भनेको छुट, छुट भएको मूल्यमा अथवा मूल्य भनेको निशुल्क, निशुल्क रूपमा चाहिँ रमाउन सकिन्छ अरे है त। 그리고 지역마다 특색 있는 프로그램이 있어서 한국의 다양한 문화를 경험할 수 있습니다. त्यसैले क्षेत्रै पछि चाहिँ थुक्सेक भनेको विशेषता है त, विशेषता रहने प्रोग्रामहरू होइन, विभिन्न किसिमको आफ्नै विशेषता भएका प्रोग्राम भन्न खोजेको छ। रहेको भएर कोरियाको 다양한 문화 होइन, विविध संस्कृतिलाई चाहिँ 경험하다 भनेको आफैले प्रत्यक्ष अनुभव गर्ने कुरालाई चाहिँ गर्न सकिन्छ अरे। 또한 이날에는 밤에 문을 여는 문화 시설도 있습니다. र यो दिनमा चाहिँ रातमा ढोकालाई खोल्ने सांस्कृतिक संरचनाहरू पनि छन् अरे। खुरेछ। त्यसैले 평소에 일 때문에 문화를 즐기지 못한 사람들은 이날 문화 시설을 이용합니다. त्यसै कारणले 평소 भनेको साधारण दैनिक जीवन भन्न खोजे है त। साधारण दैनिक जीवनमा चाहिँ कामको कारणले संस्कृतिलाई चाहिँ रमाउन नसकेको मान्छेहरू चाहिँ यो दिनमा सांस्कृतिक सुविधाका सामानहरू, संरचनाहरूलाई चाहिँ प्रयोग गर्दछन् भनेर भनेको छ है त। अब यहाँ योसँग सम्बन्धित प्रश्न छ है त, यसमा तपाईँले थोरै प्र्याक्टिस गर्नुपर्छ, कसरी खोज्ने भनेर हामीले अस्ति कुरा गरेका थियौँ, बाँकी पछि हामी गर्छौँ है त। ल हामीले दुई पाठको यति गर्छौँ अहिलेलाई होइन। अब त्यस पछाडि हामी सामदाङ्गेतिर जान्छौँ। सामदाङ्गेको मैले पिडिएफ फाइल तपाईँहरूलाई अघि ग्रुपमा पठाइदिएको छ है त।
एकैछिन है त, यहाँ डिभाइसमा कपी गर्नुपर्छ, एकैछिन पर्छ। पेज नम्बर 21, 21 पेज नम्बरमा छौँ है त। पेज नम्बर 21मा छ क्यु एन्ड ए होइन, क्वेसन एन्सरको कुरा छ। छेमुक शीर्षकमा चाहिँ 직장 선배들과 잘 지내고 싶어요। कार्यस्थलको सिनियर ज्यूहरूसँग चाहिँ राम्रोसँग बिताउन चाहन्छु भन्ने यसको शीर्षक रहेको छ। यसलाई हामीले पढेर तल प्रश्नको जवाफ दिने कोसिस गरौँ है त। 안녕하세요. 저는 한국에 온 지 1년 정도 된 베트남 사람입니다. नमस्कार, म चाहिँ कोरियामा आएको लगभग 1 वर्ष जति भएको भेटनामको मान्छे हो। 그동안 베트남 사람들이 많은 직장에 다녔는데 얼마 전에 이직을 했습니다. 그동안 भनेको त्यो अवधिभरि होइन, कुनै समयको अवधिभरिको कुरालाई तोङ्गान भनेर भन्छ। थोङ्गान भन्यो, अब यसमा खुतोङ्गान भन्नु पर्यो। त्यो अवधि भेटनाम सारामदुरी भेटनामको मान्छेहरूले मानन छिकचाङे धेरै कार्यस्थलमा चाहिँ थान्यानुन्दे आउने जाने गरे, तर अल्मा झने केही दिन अगाडि इजिगुल हेसुम्निदा कम्पनीलाई चाहिँ परिवर्तन गरे भनेर भन्यो। अब इसा भनौँ भने के भयो त? इसारो लादा भनौँ भने घर सर्ने भयो। इजिक भनौँ भने छिकचाङ परिवर्तन गर्ने, अर्थात् कार्यस्थल चाहिँ परिवर्तन गरे भनेर भन्दैछ है त। 제 직장에는 한국 사람들이 많고 대부분 저보다 연세가 많으신 분들입니다. नयाँ कार्यस्थलमा चाहिँ कोरियन मान्छेहरू धेरै भई, साधारणतया धेरै जसो होइन, 대부분 भनेपछि धेरै जसो चाहिँ 저보다 연세가 많으신 분들입니다। म भन्दा यन्छे भनेको उमेर है त, रेस्पेक्टमा नाई, नाईको रेस्पेक्ट फर्म के हो त? यन्छे होइन। उमेर चाहिँ धेरै हुनुभएको व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब म्यङको रेस्पेक्ट के भयो त? फुन भयो होइन। त्यही बुन यहाँनिर प्रयोग गरेको छ। 그분들과 매일 같이 일하고 식사도 하면서 함께 시간을 보내는 일이 많습니다. त्यो व्यक्तिहरूसँग दिनै पछि उस्तै काम गरेर खाना पनि खाँदै सँगै समयलाई बिताउने काम चाहिँ धेरै हुन्छ अरे। 그런데 तर 대화를 하면 윗사람한테 그렇게 말하면 안 되지라고 말씀하실 때가 많습니다. तर वार्तालाप गर्यो भने 윗사람 भनेको माथिको मान्छे अर्थात् सिनियरलाई चाहिँ त्यसरी भन्यो भने अथवा त्यसरी कुरा गर्यो भने हुँदैन नि भनेर मालसुम हासिल तेका मान्छुमिदा, माल हादाको मालसुम हाँसिदा होइन, रेस्पेक्ट फर्ममा छ। यसरी भन्ने बेला चाहिँ धेरै हुन्छ अरे। खुरल्ते मादा सन्बेदुल खिबुनी आन्छोवा जिनको कथा छ माउमी फुलफेन नाम्निदा। त्यस्तो बेलै पछि चाहिँ मादा भनौँ भने पछि होइन, मादा सन्बेदुल खिबुनी आन्छोवा जिन गत कथा छ, सिनियरहरूको मुड चाहिँ राम्रो नभए जस्तो लागेर मन चाहिँ असहज हुन्छ अरे। 이런 일이 자주 생겨서 요즘은 선배들하고 같이 있는 자리를 피하게 됩니다. यस्तो कामहरू अथवा यस्तो समस्याहरू चाहिँ बारम्बार उत्पन्न भएर आजभोलि चाहिँ सिनियर ज्यूहरूसँग स्क्रिन सेयर भइराखेको होला त, भइराखेको छ है त। सिनियरहरूसँग चाहिँ उस्तै सँगै रहने छारी भनेको के हो त? सिट होइन, ठाउँलाई चाहिँ फी हादा भनेको यो चाहिँ तर्किनु है त, त्यहाँबाट भाग्नु, फी हागे थेम्निदा भाग्ने हुन्छ अथवा तर्किने हुन्छु भनेर भन्दैछ। 한국에서는 높임말 사용이 중요한데 저는 높임말이 아직도 너무 어렵습니다. कोरियामा चाहिँ उच्च आदरार्थी शब्दहरूको प्रयोग चाहिँ महत्त्वपूर्ण भएकाले महत्त्वपूर्ण छ, तर म चाहिँ उच्च आदरार्थी शब्दलाई चाहिँ अहिलेसम्म पनि एकदमै अप्ठ्यारो हुन्छ भनेर भन्दैछ। 한국어를 배울 때 높임말을 배우기는 했지만 그것으로는 부족한 것 같습니다. कोरियन भाषा पढ्ने बेलामा 높임말लाई सिक्न चाहिँ सिकेको भए तापनि त्यो कुराद्वारा मात्रै चाहिँ अपुग होला जस्तो छ भनेर भन्दैछ। 제 의도를 정확하게 표현하기도 힘들고 무슨 말을 어떻게 할지 잘 모르겠습니다. मेरो छे भनेको मेरो भयो होइन रेस्पेक्टमा, ने भनौँ भने पनि मेरो हुन्छ, तर यो चाहिँ फानमाल हो है त। यो अर्को नावाला ने है त, ने यस्तो ने भनेको पनि मेरो हुन्छ, तर फानमालवाला हुन्छ है त। उइदो भनेको के हो त? उइदो भनेको अभिप्राय है त, इरादा चाहिँ स्पष्ट तरिकाले 표현하기도 힘들고 अभिव्यक्ति गर्न पनि गाह्रो भई मुसुन मारुल अतक्के हाल्ची कुन चाहिँ कुरालाई कसरी गर्ने हो नि भन्ने कुरा चाहिँ राम्रोसँग थाहा पाउन सकिन भन्दैछ। यी छिकचाङएस सनबेदुलका छाल छिनेको सिपुन्दे अत्तक्कै हामी छोल्कायो। यो कार्यस्थलमा चाहिँ सिनियर जीवहरूसँग राम्रोसँग बिताउन चाहने भएकाले कसरी गर्यो भने राम्रो हुन्छ त भनेर सोधेको छ है त। हाम्रो जुम युजर नेम ह्यान्ड रेज गर्नुभएको छ, अनम्युट गर्न सक्नुहुन्छ है त। केही प्रश्न छ भने सोध्नु होला है त। ल, अब त्यसो भए तपाईँलाई यो इन्टरभ्यूको मोडलसँग सम्बन्धित छ है त क्वेसन चाहिँ। ल, अब यहाँबाट हामीले खोज्नुपर्ने छ है त एन्सर खोज्ने। यी सारामी अर्यव हानुन गसी म सिम्निका भनेर सोध्यो। यो मान्छेले अप्ठ्यारो मान्ने कुरा चाहिँ के छ त? अप्ठ्यारो गर्ने कुरा के छ त? भोइस सानो आयो भन्दै हुनुहुन्छ, सबैजनाले सानो सुन्नुभएको छ र? साउन्ड सानो सानो, कति साथीहरूले क्लियर ठिकै छ भन्दै हुनुहुन्छ, कतिले चाहिँ सानो छ भन्दै हुनुहुन्छ है त। ओके, सदीप पाँचतोलाज्यू अनम्युट गर्न सक्नुहुन्छ है त।
ठिक छ आवाज, त्यही आवाज ठिकै छ भन्न लाग्यो, यता सुनिरहेछ।
ओके ओके, ल अब एकजनाले पनि राम्रोसँग सुन्नुभयो भने चाहिँ तपाईँहरूको अलिकति इन्टरनेट स्लो भयो भने पनि त्यस्तो समस्या चाहिँ हुन्छ है त। ल, अब यो मान्छेलाई अप्ठ्यारो भएको कुरा चाहिँ के हो त हामीले खोज्नु पर्यो है त। मेन भन्न खोजेको कुरा के छ त यसले भन्ने कुरा यहाँबाट हेर्नु पर्यो। 한국에서 높임말을 사용이 중요한데 저는 높임말이 아직도 너무 어렵습니다 भन्यो होइन। भनेपछि यसलाई के रहेछ त? 높임말 사용을 어려워합니다 भन्नु पर्यो है त। 이 사람은 높임말 होइन, 높임말 사용이 है त। 이 사람은 높임말 사용을 어려워합니다. यो मान्छेले चाहिँ उच्च आदरार्थी शब्दको प्रयोगलाई चाहिँ अप्ठ्यारो मान्दछ भनेर यसरी थोरै चेन्ज गरेर हामीले जवाफ दिन सक्छौँ है त। अब माथिको लेखसँग उस्तै भयो भने ओ फरक भयो भने एक्स गर्नु भनेको छ। यी सारामुन अल्मा छने होइसारुल ओम्गत्ता भनेर भनेको छ होइन। यो मान्छेले चाहिँ केही समय अगाडि कम्पनीलाई परिवर्तन गर्यो अरे हो त। 그동안 베트남 사람들이 많은 직장에 다녔는데 얼마 전에 이직을 했습니다.
त्यो अवधिभरि चाहिँ भियतनामको मान्छेहरू धेरै भएको कार्यस्थलमा आउने जाने गर्थ्यो अरे, तर केही समय चाहिँ अगाडि कम्पनी परिवर्तन गरेको कुरा चाहिँ सही रहेछ है त। ओके छ। 새 직장 선배들의 나이가 많아서 기분이 나쁘다। नयाँ कार्यस्थलको सिनियरहरूको उमेर चाहिँ धेरै भएर यसको मुड खराब भएको हो कि अरू नै कारण छ त? उसलाई त भाषा नआएर चाहिँ गाह्रो भएको हो नि त होइन। के हो त भन्दाखेरि 그런데 대화를 하면 윗사람한테 그렇게 말하면 안 되지라고 말씀하실 때가 많습니다. 그때마다 선배들 기분이 안 좋아진 것 같아서 마음이 불편합니다. मन चाहिँ उसलाई असहज हुने भयो, तर खासमा कारण के हो त? उमेर धेरै भएर होइन नि त। सन्बेहरूलाई उसले प्रयोग गरेको शब्दहरू चाहिँ नोफिमाल प्रयोग गर्न नसकेको कारणले सन्बेहरूले यस्तो भनेपछि उसको मुड चाहिँ खराब हुन्छ, ठिक हुँदैन होइन। भनेपछि के भयो त? यो चाहिँ गलत भयो भनेर बुझ्नु पर्यो है त। त्यस्तै अर्को छ, 한국어를 배울 때 높임말을 배우지 못했다। कोरियन भाषालाई सिक्ने बेलामा नोफिममाल चाहिँ सिक्न सकेन भनेको छ यहाँ, तर माथि सिक्न चाहिँ सिकेको छ भनेको छ होइन। 한국어를 배울 때 높임말을 배우기는 했지만 그것만으로는 부족한 것 같습니다 भनेर यहाँ भनेको छ। भनेपछि सिकेको छ है त उसले, यो पनि गलत भयो। ल यसरी चाहिँ हामीले अब यस पछाडि थारुन गर्छौँ भन्यो तलतिर लेख विषयसँग थारुन फरक कुरा चाहियो। यो थारुन छ भनेदेखि चाहिँ एकदम छुई गर्नुपर्छ है त, हामीलाई झुक्क्याउँछ है त यसले। ओम्गिदा भनेको सार्नु भन्न खोज्यो है त, सामान सार्नु भन्ने हो हुन चाहिँ, तर के भन्दा सार्ने भनेर साधारणतया बोल्न चाहिँ मिल्छ है त, बोल्न चाहिँ मिल्छ। सार्यो भन्ने कुरा होइन, कम्पनीलाई सार्यो भन्न मिल्छ। यो कम्पनीलाई सार्यो भन्ने शब्द चाहिँ के हो त भन्दा इजिक होइन, इजिक। यो कम्पनी सार्ने कुरालाई चाहिँ इजिक भनेर भन्छ, यसले सारेको हो नि त। यहाँ इजिक नआएर चाहिँ अलिकति होइन कि जस्तो लागेको छ, तर कम्पनीलाई सारेको भनेको छ नि त होइन। यो कम्पनी सार्ने भन्ने टोटल दुईटा शब्दको एउटै अर्थ चाहिँ के हो त भन्दा इजिक हादा भन्ने भयो त। अब फरक कुरा छान्नुपर्ने छ। यी सारामुन इल्नियन छ नि हाङ्गुके वार्ता। यो मान्छे एक वर्ष अगाडि कोरियामा आएको हो त। छनुन हाङ्गुके वन्ची इल्नियन जङ्दो थेन भनेपछि लगभग एक वर्षको कुरा चाहिँ ठिक छ है त, यो मिल्ने कुरा नै छ। सेरो खान छिकचाङेनुन हाङ्गुक सारामी मान्था। नयाँ कम्पनीमा कोरियन मान्छे धेरै छन् भनेको छ नि माथि होइन। से छिकचाङेनुन हाङ्गुक सारामदुरी मानको भनेको छ है त, यो पनि ठिक छ। त्यस पछाडि यी सारामुन यो जुन सन्बेदुलगा थेवारुल मानि हारेको हान्दा, आजभोलि यो मान्छेले सन्बेसँग थेवा गर्न चाहन्छ कि त्यहाँबाट भाग्न उम्किन चाहन्छ त? भाग्न चाहन्छ नि, फिआगे थेमिदा भनेको चाहिँ होइन, भाग्न चाहिँ चाहन्छ है त। भनेपछि फरक कुरा चाहिँ यो छ, एन्सर 3 भयो। यी सारामुन थेवा हाल्ते उइदोरुल छङ्वा खागे फियन हागी हिमदुर हान्दा। यो मान्छे चाहिँ वार्तालाप गरेको बेलामा आफ्नो इरादालाई होइन, आफ्नो इरादालाई चाहिँ स्पष्टसँग अभिव्यक्ति गर्नलाई चाहिँ गाह्रो छ भनेर भन्छ अरे, यो पनि सही कुरा छ। भनेपछि हाम्रो एन्सर नम्बर फरक कुरा चाहिँ 3 नम्बर आयो है त। ल अब यस पछाडि हाम्रो पेज नम्बर कति त भन्दा 22 नम्बरमा जाउँ है त। 22 नम्बरमा के छ भन्दा हाङ्गुगिने छिनमुक वाल्तुङ भनेर भनेको छ है त। कोरियनको छिनमुक भनेको मित्रता, मित्रताको गतिविधिमा चाहिँ के छ त त्यसको बारेमा हेरौँ। 한국인이 사회생활에서 친목을 도모하기 위하여 참석하는 대표적인 모임으로 동창회와 동호회가 있다। कोरियन मान्छेहरूले चाहिँ सामाजिक जीवनयापनमा मित्रतालाई थोमो आधा भनेको प्रयास गर्नु, समर्थन गर्नु होइन, प्रयास अथवा समर्थन गर्नको लागि चाहिँ छामसक हानुन होइन, सहभागी हुने प्रमुख मोहिम भनेको भेला, भेटघाट अथवा भेला होइन, भेलाको रूपमा चाहिँ थोङछाङ होए र थोङहोएगा इत्ता भनेको छ। थोङछाङ होए भनेको पूर्व विद्यार्थी सङ्गठन, अनि थोङहोए भनेको चाहिँ क्लब है त। यो दुईटा कुराहरू छन्। थोङछाङ होएनुन खात्थोन आक्केरुल छोरो फान सारामदुरी मोय सरो छिनमोगुल थोमो आगो मोक्योवा यल्लागुल लागि उयाय मान्दुरजिन 모임이다 भनेर भन्यो। थोङसाङवे भनेको चाहिँ उस्तै विद्यालयलाई छोरापादा भनेको पास गर्नु होइन, पास गरेको मान्छेहरू भेला भएर एक आपसको मित्रतालाई चाहिँ थोमो आधा प्रयास गर्ने अथवा समर्थन गर्न र मोक्यो भनेको यो मो भनेको हान्चामा चाहिँ के हुँदो रहेछ भने आमा भन्दो रहेछ है त। आमा, यो आमा विद्यालय भनेको के हो त भन्दा आमाले जस्तै हुर्काएको विद्यालय, अर्थात् विशेष गरेर प्राथमिक विद्यालयको कुरो बढी हुने भयो होइन, आमाले जस्तै गरी हुर्काएको विद्यालयसँग चाहिँ सम्पर्क गर्नको लागि बनाइएको भेला हो अरे। त्यस्तै गरेर अर्को छ 송년회 체육대회와 같은 모임을 정기적으로 열기도 하고 단체 여행을 다니기도 한다। अब यो 송년회 भनेको के हो त, यो वर्ष अन्तको पार्टी है त, इयर इन्डिङ पार्टी, डिसेम्बर अन्तिमतिर गर्ने पार्टी भयो। त्यस्तै 체육대회 भनेको खेलकुद प्रतियोगिता र उस्तै भेलाहरूलाई चाहिँ 정기적으로 भनेको नियमित रूपमा भन्न खोजेको, नियमित रूपमा आयोजना गर्ने पनि गरेर 단체 여행 भनेको ग्रुपमा यात्रा जाने कुरालाई पनि 다니기도 한다, आउने जाने पनि गरिन्छ भनेर भनेको छ। 그리고 र 동산 악기 연주 스포츠 등 같은 취미를 가지고 함께 즐기는 사람들의 모임을 동호회라고 한다. 그리고 र होइन के त भन्दा थुङसान भनेको हाइकिङ गर्नु, पहाड चढ्ने काम गर्नु। त्यस्तै आक्की भनेको बाजा होइन, बाजालाई चाहिँ यन्जु भनेको बजाउनु, बाजा बजाउने कुरा सङ्गीतका बाजाहरू जस्तो गिटार भयो, हार्मोनियम भयो होइन, यिनीहरूलाई आक्की भन्छ। त्यसलाई बजाउने कुरालाई यन्जु भन्छ। आक्की यन्जु भएपछि यी सङ्गीतका वाद्य वादकहरूलाई चाहिँ बजाउने कुरा। त्यस्तै गरेर सुफोछु भनेको स्पोर्ट्स भयो है त, इत्यादि उस्तै रुचिलाई चाहिँ लिएको हाम्के छुल्किनु होइन, सँगै रमाउने मान्छेहरूको भेलालाई चाहिँ थोङ्गोवे भनेर भन्छ अरे। 이러한 동호회는 보통 학교, 지역, 직장, 인터넷 커뮤니티를 중심으로 만들어진다. यस्ता खालका क्लबहरू चाहिँ साधारणतया विद्यालय, त्यसै गरेर छियक भनेको क्षेत्र, अनि शिक्षाङ भनेको कार्यस्थल, इन्टरनेट कम्युनिटीहरू 중심으로 इन्टरनेटको कम्युनिटीलाई केन्द्रित गरेर होइन, मुख्य बनाएर 만들어진다 बनाइन्छ अरे। भन्नुको अर्थ पहिला चाहिँ के त भन्दा इन्टरनेटमा एउटा कम्युनिटी बनाउने, त्यो कम्युनिटी कस्तो भन्दा विद्यालयको कम्युनिटी भयो अथवा क्षेत्रको भयो अथवा कार्यस्थलको भयो, यो तिन ठाउँको कम्युनिटीलाई पहिला इन्टरनेटमा बनाउने, अर्थात् मेसेन्जर ग्रुप बनाउने, वाट्सएप ग्रुप बनाउने भन्न खोजेको, त्यस्तो टाइपको बनाइन्छ अरे। 요즘은 온라인에서 정보를 공유하는 모임이 먼저 만들어지고 이를 실제 모임으로 연결해 직접 만나기도 한다. आजभोलि चाहिँ अनलाइनबाट 정보 भनेको जानकारीलाई, 공유하다 भनेको सेयर गर्नु है त। सेयर गर्ने भेला चाहिँ पहिला बनाइ होइन, यसलाई वास्तविक भेलाको रूपमा 연결해 भनेको जोडा मिलाएर अर्थात् जोडेर प्रत्यक्ष भेट्ने पनि गरिन्छ अरे। 사람들은 동호회에 가입해서 취미 활동을 하는 것은 물론이고 다양한 정보를 수집하기도 하며 새로운 사람들을 사귀기도 한다. र मान्छेहरू चाहिँ क्लबमा दर्ता गरेर छुइमी भनेको रुचिको गतिविधिलाई गर्ने कुरा चाहिँ मुल्लोन भनौँ भने वास्तवमै भनेर होइन, के त भन्दा यो छुइमी वाल्तोङ गर्ने कुरा चाहिँ निश्चय नै होइन, यो कुरालाई यसले जोड दिनको लागि मुल्लोन भन्ने ग्रामर प्रयोग गर्यो। यो चाहिँ वास्तवमै हुने नै भइहाल्यो। अनि थायाङान छङ्बो भनेको विविध प्रकारको जानकारीलाई सुजिफादा भनेको सङ्कलन गर्नु, त्यसमा सुजिफागिदो हाम्यो सङ्कलन गर्ने पनि गरेर सेरउन सारामदुरु नयाँ मान्छेहरूलाई सागुइगिदो हान्दा भेट्ने पनि गरिन्छ भनेर भन्दैछ है त। साथी बनाउने कुरा, सागुइदा भनेको साथी बनाउने कुरा अथवा डेटिङ गर्ने दुइटै कुरा हुनसक्छ है त। र यसरी चाहिँ यो कोरियनहरूको छिन्मुख वाल्तोङको बारेमा यो लेखिएको छ। अब यसबाट तपाईँहरूले उत्तर खोज्ने चाहिँ कोसिस प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त। पेज नम्बर 32 मा पुग्यौँ है त हामी, 32 मा। पेज नम्बर 32 मा के छ भन्दा लामो छ है त। थाउमुन लाउमान सिए खाजोगेगे इरानान इरिमिदा।
नेक्स्ट चाहिँ राउमानजीको परिवारमा उठेको होइन, इरनादा भनेको उठ्नु अथवा उत्पन्न हुनु भन्ने भयो। उठेको काम हो अथवा समस्या हो। छाल इल्को छिलमुने थाप्थे फोसे हो। राम्रोसँग पढेर प्रश्नमा जवाफ दिनुहोस् भनेर भनेको छ। लामो छ है त। ल, 지난주에 휴가를 받아서 고향에 갔습니다. गत हप्तामा बिदालाई पाएर गाउँमा गएँ भन्दैछ। अब युगा भनेको 2 दिनभन्दा लामो बिदा भनेर बुझ्नु पर्यो। एक दिनको बिदालाई युइल भन्छ होइन। 오랜만에 가족을 만나는 것이어서 설레는 마음으로 집에 도착했습니다. र यो लामो समयमा परिवारलाई भेट्ने कुरा भएर सिल्लेनुन माउम भनेको अलिकति कस्तो भन्दा ढुकढुक गर्ने टाइपको होइन, थोरै ढुकढुक बढ्ने किसिमको मनद्वारा घरमा चाहिँ पुग्यो अरे है त। र कस्तो अलिकति त्यो फिलिङ छ होइन। त्यस्तै गरेर 저희 가족은 모두 다정하고 유머 감각이 많아서 늘 대화도 많이 하고 집안이 시끄러운 편인데 이날은 조용했습니다. हाम्रो परिवार चाहिँ 모두 다정하다 भनेको चाहिँ प्रिय हुने खालको है त, सबैसँग मिल्ने किसिमको होइन, मिल्ने किसिमको। अनि युमो खामगाक भनेको ह्युमर भन्न खोजे है त। यो सेन्स अफ ह्युमर भन्छ नि होइन, अलिकति सबैलाई हँसाउने किसिमको, तुरुन्तै चाहिँ के भन्छ, तुरुन्तै केही कुरा नयाँ कुरा सिर्जना गर्ने अनि हँसाउने किसिमको है त। त्यस्तो किसिमको युमो खामगाक है त, सेन्स अफ ह्युमर भन्न खोजेको। हाम्रो साथी एकजना साथीले ह्यान्ड रेज गर्नुभएको छ है त, अनम्युट गर्न सक्नुहुन्छ है त।
सर नमस्कार।
हजुर नमस्कार।
फुक सिल्ले हो कि सल्ले हो त्यो हजुरले भन्नुभएको?
सल्ले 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 है त, सल्ले।
हस् हस्, त्यही सोध्नको लागि सर।
किन सिल्ले भनेर मैले?
सिल्ले भन्नुभएको छ दुई पटकसम्म।
ए हो, सल्ले हो है त, सल्ले।
हस् हस्।
ल, कोही कोही बेलामा स्क्रिनमा देखिँदैन है त, त्यसको लागि क्षमा प्रार्थी छु। सिल्ले होइन सल्ले हो है त। 동생에게 집에 무슨 일이 있었는지 물어보니 부모님이 결혼기념일에 크게 다투셨는데 그때부터 대화를 안 하셔라고 알려주었습니다. 동생 भनेको भाइ अथवा बहिनीलाई चाहिँ घरमा के समस्या भयो नि भनेर सोधिहेरेकाले बुवा आमाले चाहिँ 결혼 기념일 भनेको एनिभर्सरी होइन, बिहेको सम्झना गर्ने दिनमा चाहिँ ठुलो रूपमा चाहिँ भनाभन गर्नुभएकाले त्यो बेलादेखि वार्तालाप चाहिँ अथवा बोलचाल चाहिँ गर्नुहुन्न भनेर जानकारी दिएछ है त। 저희 아버지는 여행사를 운영하고 계십니다. हाम्रो बुवा चाहिँ 여행사 भनेको के त ट्राभल एजेन्सी है त। ट्राभल एजेन्सी चाहिँ सञ्चालन गर्नुहुन्छ अरे। अनि 적극적이고 활발한 편이시라서 주변에 아는 사람도 많고 모임에 나가는 걸 좋아하십니다. र अब उसको बुवा चाहिँ के हुनुहुँदो रहेछ त भन्दा अलिकति 적극적이다 होइन, एकदमै फुर्ती किसिमको। त्यस्तै गरेर के भनेको छ, 활발하다 सक्रिय, फुर्ती पनि मेहनती पनि अनि के त सक्रिय जस्तो है त। फ्यन भनेको यो पक्ष भन्ने भयो, कुनै कुरापट्टि झुकाव हुने कुरा अथवा कुनै ह्याबिटको कुरा भन्दाखेरि हामीले फ्यन प्रयोग गर्न सक्छौँ। अब उसको ह्याबिटलाई चाहिँ फ्यानको रूपमा यसरी प्रस्तुत गरेको छ भने चाहिँ के भयो त, ऊ चाहिँ एकदमै परिश्रमी, मेहनती र एकदमै सक्रिय किसिमको चाहिँ हुनुहुँदो रहेछ होइन। फ्यानी सिरास छुब्यानी आनन्द सरामदो मानको, त्यो भएको कारणले वरिपरि चाहिँ थाहा हुने मान्छेहरू अर्थात् उहाँलाई चिन्ने मान्छेहरू पनि धेरै भई मोइम भनेको भेला अथवा भेटघाटमा नागानन्द गल छोवा सिमिता। अब काहीँ भेला भयो, भेटघाट मिटिङ छ भने चाहिँ जाने कुरालाई चाहिँ मन पराउनु हुँदो रहेछ। खुनारेदो थोङ्गोवे मोइमे खास्यनन्दे थुप्पेलान नारिन गसुल इजबरिगो फामनुत्के थुरवोसिन कम्निदा। र त्यो दिनमा पनि थोङ्गोवे भनेको क्लबको भेलामा जानु भएकाले विशेष भएको दिनलाई चाहिँ इजबरिगो होइन बिर्सिएर फामनुत्के भनेपछि रातको ढिला रातमा चाहिँ भित्र आउनुभयो अर्थात् फर्केर आउनु भएको कुरा हो। अमनिनुन आबजिरुल 저녁 내내 기다리셨고 결혼 와가 나서, 결국 है त, 결국 와가 나서 그 후부터 아버지와 말을 안 하고 계셨습니다. आमा चाहिँ बुवालाई छन्यक नेने भनेको साँझभरि, छन्यक भनेको कति हो त? 6 बजेदेखि 9 बजीको बिचको समयलाई छन्यक भनेर भन्छ होइन। नेने भनेपछि पुरै छन्यकभरि अर्थात् 3 घन्टा पर्खे जस्तो बुझ्यो है त। अब 9देखि 12लाई चाहिँ फाम भन्छ, फेरि 9देखि उता लागेपछि फाम हुन्छ होइन। अब उहाँले चाहिँ छन्यकभरि भन्नुको अर्थ 6देखि 9सम्म पर्खेको जस्तो देखिन्छ। अनि खेलको अन्तत चाहिँ के गर्नुभयो, बुवा नआइसकेपछि रिसाएर त्यस पश्चातदेखि चाहिँ बुवासँग चाहिँ कुरा चाहिँ नगरिरहनु भएको छ भनेर भनेको छ है त। त्यस्तै थाउमनाल ओजने 어머니께서 외출하시는 것을 보고 저는 아버지께 늦었지만 결혼기념일 파티를 하면 어떨까요? 라고 말씀드렸습니다. अर्को दिन बिहान चाहिँ 어머니께서 होइन आमालाई 외출하시는 것을 보고 आमा चाहिँ बाहिर निस्किने कुरालाई हेरेर चाहिँ 저는 मैले 아버지께 बुवालाई भनेर छ है त। आमा चाहिँ बाहिर निस्किएको देखि चाहिँ अनि बुवालाई भनेर भन्दाखेरि के भनेछ त भन्दा नजच्चिमा होइन ढिलो भए तापनि, अब हिजोको कुरा हो, ढिलै भए पनि विवाहको सम्झना पार्टी अर्थात् एनिभर्सरीको पार्टीलाई चाहिँ गऱ्यो भने कस्तो हुन्छ त भनेर सोधेछ है त। रागो माल्सुम थिरसुम्निदा भनेर भने। आबजी के छन् खुग छौन सेङ्गागिदा बुवाले चाहिँ त्यो कुरा त राम्रो सोचाइ हो भनेर भन्नुभयो अरे। खाच्छी छुन्बी आज सँगै तयार गरौँ भनेर हाँसेको भनी छवा थोङसेङन आबजिरुल थोवा छागन फातिरुल छुन्बी सुमिदा। म र भाइ अथवा बहिनी चाहिँ आबजिरुल थोवा होइन बुवालाई सहयोग गरी सानो पार्टीलाई चाहिँ तयारी गर्यौँ। आबजी वा थोङसेङन अमनी सन्मुरुल सारा नागाको छनुन योरिरुल मान्द्र सुमिदा। आबजी होइन बुवा र थोङसेङ भनेको भाइ हो कि बहिनी हो ठ्याक्कै खुलाएको छैन। यदोङसेङ भएको भए बहिनी हुन्थ्यो, नामदोङसेङ भएको भए भाइ हुन्थ्यो होइन। भाइ अथवा बहिनी चाहिँ आमाको उपहारलाई किन्नको लागि निस्किएको भई म चाहिँ योरिरुल मान्द्र सुमिदा मैले चाहिँ खाना पकाएँ भनेर भन्दैछ है त। अल्मा हो अमनी केस ओस्यसुम्निदा केही समयपछि आमा चाहिँ आउनुभयो भनेर भन्दैछ। थुदिय शिक्षा सिगानी थिए खाजगी मोदु शिक्षाक आफै आन्जा सुम्निदा। थुदिय भनेको अन्तत है त, लास्टमा भन्न खोजेको अन्तत खानाको समय भएर परिवार सबै चाहिँ सिकठाक भनेको खाने टेबल है त, डाइनिङ टेबलको आफै अगाडिपट्टि आन्जा सुन्दा बस्नुभयो। खुत्ते आबजी के छ मियान हे इजेबुत थाल्ला जिल्के रागो माल्सुम हाँसिमेन्छ सन्मुरुल छुनिका अमनी केसनन् नुनुल हुल्गिमेन्छ छोवा हाँस्य सुनिदा। र के भएछ त भन्दा बुवाले चाहिँ त्यो बेलामा बुवाले भन्नुभएछ मियान हे माफ गर, अबदेखि चाहिँ परिवर्तन हुनेछु, अर्थात् यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ बिर्सिन्न भनेर भन्नुभएछ अरे है त। भन्नु हुँदै सन्मुल भनेपछि उपहारलाई चाहिँ छुनिका दिएका कारणले अमनी केसनुन् आमाबाट चाहिँ नुनुल हुल्गिमेन्छ छोवासे सुनिँदा। अलिकति नुनलाई हुल्गिमेन्छ भनेको अलिकति यो कस्तो भन्दाखेरि आँखा चाहिँ तरेर हेर्ने टाइपको रहेछ है त, आँखा तरेर होइन, ठुलो ठुलो आँखा बनाएर तरेर हेरेर पनि मन पराउनु भएछ है त। ल सदीपजीले केही सोध्न खोज्दै हुनुहुन्छ? ल केही प्रश्न छ भने अनम्युट गर्न सक्नुहुन्छ है त। अब एक नम्बर प्रश्न सोध्छ राउमान सिगा खोयाङ छिबे खासुल्ते खाजोगेगे मुसुन इरी इससुम्निका भनेर सोध्यो। राउमानजी गाउँ गएको बेलामा, गाउँको घरमा गएको बेलामा परिवारलाई चाहिँ कस्तो समस्या भएको थियो त? यसको बारेमा हामीले यहाँ खोज्न सकिन्छ त, लामो छ, खोज्नु पर्यो है त, भेटिन्छ। थोरै थोरै खोज्नु है त यसको चाहिँ।
नेत्रपुरीज्यू अनम्युट गर्न सक्नुहुन्छ है त।
हजुर सर, हजुर। यो सर, यो एउटा छ नि, यो 밤늦게 들어오신 겁니다 भनेर।
हजुर हजुर। हजुर हजुर।
हो, यहाँनिर यो थोरो असिन छ, थोरो असिन छ नि, ओसिन कम्निदा चाहिँ यो कस्तो हो सर?
हजुर।
यो कस्तो ग्रामर हो कि यो के अलिकति
यो कस्तो हो भन्दाखेरि थुराओसिन कम्निदा भनेको छ होइन।
हजुर, यो
थुराओदा भनेको के हो त? भित्र आउनु भन्ने भयो होइन, थुराओदा।
हजुर।
अब थुराओदामा रेस्पेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो त? थुराओसिदा गर्नु पर्यो।
ए ओसिओटा ओसिओ।
थुराओसिदा भयो। अब थुराओसिदालाई पनि पास्ट टेन्स बनाएर आएको कुरा जोड्नु पर्यो भने के भयो त?
हजुर।
थुराओसिन भयो नि त, एक हो होइन, भित्र आएको कुरा हो भन्ने भयो है त।
ए
ल
ए thank you.
ल, अब त्यसो भए यहाँनिर माथि हेर्नुभयो भने लामोमा देखिँदैन तपाईँहरूलाई, कहिलेकाहीँ यत्तिकै लामो दिन्छ है त इन्टरभ्यूमा। कहिले सानो कहिले ठुलो आयो भन्नुभएको। ओके ल, अब यहाँ माथि हेर्नुभयो भने के समस्या थियो त भनेर सोधेको छ। माथि हेर्नुभयो भने उन्यङ आधा भनेको सञ्चालन गर्नु है त, सञ्चालन गर्नु, चलाउनु भन्ने अर्थ भयो है त। अब यहाँ माथि आउँदा सधैँ चाहिँ उसको घरमा एकदम हल्ला हुने होइन, तर आज चाहिँ एकदमै शान्त थियो, त्यो दिनमा चाहिँ शान्त थियो भनेको छ। अनि कारण बुझ्दाखेरि फुमोनिमी खेरोन खिन्यमिरे खुगे थाथुसेनुन्दे भनेर भनेको छ। भनेपछि यसको मुख्य समस्या के भयो त? खेरोन खिन्यम नारे फुमोनिमी खुगे थाथुस्यसुम्निदा भन्नु पर्यो है त। राउमान सिका खोयाङ सिबे खासिल ते खाजकेगे फुमोनिमी थाथुस्यनन मुन्जेगा इच्छा अथवा इरी इच्छा भने पनि भयो, अथवा 결혼 기념일에 부모님들이 크게 다투셨습니다 भनेर भन्न सकिने भयो त। त्यस्तै 2 नम्बरले भन्छ आबाजिए 직업은 무엇입니까? बुवाको पेसा के हो? त्यो संयोगन अतसुम्निका। अनि संयोग भनेको चाहिँ स्वभाव है त, कस्तो खालको स्वभाव छ भनेर सोध्दैछ। अब छिगप के हो त? उन्यङको कुरा अघि आइराखेको थियो। उन्यङ आधा भनेको सञ्चालन गर्नु। बुवाको छिगप भएको सेक्सन कहाँ छ त्यो हेर्नु पर्यो है त। यहेङसारो उन्यङ आएको खेसिम्निदा होइन, यहाँनिर छ है त। छै अब आबजी यो उरी भन्ने छ नि, उरी हाम्रो, यही उरीको अझै रेस्पेक्ट फर्म है त। छै भनेको चाहिँ छै भन्दाखेरि चाहिँ छै भन्नु पर्यो, छै उच्चारणमा हाम्रोको अझै रेस्पेक्ट फर्म भनेर बुझ्नु पर्यो त। आबाजीले यहेङसारो उन्यङ आएको खेसिम्निदा, बुवाले चाहिँ यहेङसा चलाउँदै हुनुहुँदो रहेछ। अनि छक्कुक जगीको हलपलान फ्यनिराछ भनेर भन्यो भने चाहिँ अब यसलाई हामीले कसरी बनाउन सकिन्छ त? आबाजीए छिगबुन यहेङसाईको संयोगी छक्कुक जगिम्निदा भनेर भन्न सकिन्छ है त। यसरी यहाँ भएको कुरालाई खोजेर अलिकति हामीले थोरै मिलाएर इन्डिङ गर्नु पर्यो है त। अब विषयसँग मिल्यो भने हो, फरक भयो भने एक्स गर्नुपर्नेछ। लाउमान्सी खाजगुन फोथोङ छोयोङान फेनिदा। राउमानजीको परिवार साधारणतया शान्त हुने खालको हो त? त्यस्तो त होइन। यिनीहरू त के भनेको छ त? एकदम मायालु स्वभावको भएर ह्युमर खामगाक होइन, यो सेन्स अफ ह्युमर चाहिँ धेरै भएर दिनै पछि थेवादो मानि आएको, वार्तालाप पनि धेरै गरेर छिबानी सिक्रउन फेनिदा भनेर भनेको छ है त। हल्ला धेरै हुनेछ, शान्त चाहिँ होइन है त। लाउमान्सी आबाजीवा थोङसेङुन अमनी सन्मुरुल सात्ता। राउमानको बुवा र थोङसेङले चाहिँ आमाको जन्मदिनको उपहार किनेको भनेको छ होइन। यहाँ माथि हेर्नु भने कहाँ छ त? यहाँ आबाजीवा थोङसेङुन अमनी सन्मुरुल सार नागाको भनेर भनेको छ भने चाहिँ यिनीहरूले किने होइन, सन्मुल दिएको पनि कुरा आएको छ, किनेको कुरा सही छ है त। लाउमान्छिनन् फाक्के नागानन् थेसिने छन्याक शिक्षारुल छुन्बी यत्ता। राउमानजीले आफैले चाहिँ शिक्षाको छुन्बी गरेको छ है त। कहाँ छ? यहाँनिर माथि हेर्नुभयो भने छवा थोङसेन आबाजिरुल थोवा छागुन फातिल छुन्बी सुम्निदा छनुन योरी रुल मान्द्र सुम्निदा। ऊ चाहिँ गएको छैन, बुवा र भाइ अथवा बहिनी दुईजना मात्रै बाहिर गएको कुरा छ। उसले चाहिँ घरैमा शिक्षाको छुन्बी गरेको कुरा सत्य हो। त्यस पछाडि राउमान छिनुन फुमोनिम खेरोन खिन्यमिरे खाच्छी छन्यक शिक्षाले लेप्ता। राउमानजी चाहिँ बुवा आमाको एनिभर्सरीको दिनमा सँगै साँझको खाना खाएको हो त? होइन नि। त्यस दिन चाहिँ बाउले बिर्सेर होइन, राति मात्रै आएको भएर पुरै भनाभन भएर भोलिपल्ट मात्रै खाएको छ होइन, भनेपछि त्यो दिन चाहिँ होइन है त। मोहन देउबाज्यू अनम्युट गर्नु होला है त।
नमस्ते।
हजुर नमस्कार।
यो थर्ड प्याराग्राफको यो थोवा छागुन भन्दैछ नि सर, आबजी रोल थोवा चा, यो सेन्टेन्स चाहिँ।
हजुर हजुर। यो यस्तो छ, थोप्ता होइन,
हजुर।
थोप्ता भनेको सहयोग गर्नु भन्ने भयो।
ए ओके सर, बुझेँ सर।
छागुन भनेको सानो होइन।
हजुर हजुर।
अब बुझ्नुभयो?
हजुर हजुर, अ आ अ आ वाला लाग्यो नि त सर, होइन?
थोप्ताबाट यो थोप्तामा चाहिँ के हुन्छ भन्दा साधारणतया ब फाचिम छ भने रूप परिवर्तन गर्दाखेरि के हुन्छ त? उमा परिवर्तन हुने, तर थोप्ताको चाहिँ फरक हुन्छ है त, वा नै हुन्छ होइन, थोवा थोवायो। अब आयो अयो आयो ययो हेयोमा लाँदाखेरि थोप्ताको चाहिँ थोवायो हुन्छ। अब थोवायो भन्दा त इन्डिङ गर्नु पर्यो, यहाँ इन्डिङ गर्ने केस छैन यदि भने त्यसैलाई जोडेर लानुपर्ने छ भने दावाला र योवाला चाहिँ हटाइन्छ होइन, दालाई त परिवर्तन गर्नै पर्यो। अब यहाँ योलाई हटाएर त्यही थोवा मात्रै लेखेको छ, किन भन्दा पछाडिको कुरा जोड्न। यदि यहाँनिर थोवायो भनेको भए फुल स्टप चाहिन्थ्यो नि त, त्यो कारणले थोवा मात्रै लेखिएको छ है त, त्यसरी बुझ्नु पर्यो। अब संज्ञक वा छिगप भनेर भनेको छ है त। संज्ञक भनेको आफ्नो स्वभाव भयो होइन, त्यस पछाडि छिगप भनेको चाहिँ पेसा भयो होइन। अब आफ्नो स्वभाव अनुसारको पेसा भयो भने सफल हुन्छ भनेर भन्ने गर्छन् है त। अब यहाँनिर अलिकति यो अलिक अप्ठ्यारो छ है त, अप्ठ्यारो चाहिँ छ, तर समग्रमा तपाईँहरूले यो कति खालको स्वभाव हुन्छ भन्ने बारेमा चाहिँ थोरै जान्नुभयो भने सजिलो हुन्छ। 자신의 성격을 잘 알면 직업을 선택할 때 도움이 된다। 자신 भनेको आफू होइन, आफूको भनेको आफ्नो भन्ने भयो। आफ्नो स्वभावलाई राम्रोसँग थाहा पायो भने 직업 भनेको पेसालाई चुज गर्ने बेलामा सहयोग हुन्छ अरे। वखुनेट भनेको वर्कनेट होइन, यो www.work.go.kr बाट चाहिँ 다양한 성격 검사를 통해 자신에게 맞는 직업을 찾아볼 수 있다। र यो वर्कनेटमा चाहिँ 다양한 성격 भनेको विविध प्रकारको स्वभावलाई चाहिँ खम्सा를 통해, खम्सा भनेको के हो त? चेक गर्ने कुरा होइन, जाँच गर्ने कुरा। जाँचको माध्यमद्वारा आफूलाई मिल्ने पेसालाई खोजी हेर्न सकिन्छ अरे। यी तारुमा यसैलाई पछ्याउने हो भने, अर्थात् यसको अनुसार भन्न खोजेको, सारामे संयोगन ह्यन्सिल यङ are अरे। ह्यन्सिल यङ भनेको, ह्यन्सिल भनेको वास्तविकता, यङ भनेको के त ढाँचा भन्ने भयो होइन। अब के भयो त? वास्तविकता परक भन्ने भयो। अब वास्तविकता परक भएको मान्छेले झुटो बोल्न मान्दैन, कुनै कुरा नाटक गर्न जान्दैन होइन, त्यस्ता कुराहरू भए। यसको पनि अलिकति व्याख्या हुन्छ तलतिर। त्यस्तै थाम्गु यङ भनेर भन्यो। थाम्गु भनेको के हो त भन्दा यो खोज गर्ने है त, अनुसन्धान गर्ने किसिमको त्यो प्रकारको। त्यस्तै गरेर यसुल यङ, यसुल भनेको के हो त? कला होइन, कलाको ढाँचा, जसलाई चाहिँ ए भनिँदो रहेछ। थाम्गुलाई आई, यन्सिललाई आर, त्यस्तै सावे यङ भनेको एस अरे। सामाजिक खालको भन्नुको अर्थ अब नेतागिरी गर्ने मान्छे यो सामाजिक प्रकारको हुने भयो। त्यस्तै छिनछुई यङ भनेर भनेको छ। यो छिनछुई यङ भनेको चाहिँ उद्यमी भन्न खोजेको त, इकोनोमिक्स होइन, उद्योगसँग सम्बन्धित उद्यमी। त्यस्तै ख्वान्सुप्यङ भनेको परम्परागत कुरा त्यो ढाँचाको, जस्तै पुरेत पण्डितहरू हुन्छन् नि, पुरानो जमानाको कुराहरू लिएर हिँड्ने अनि त्यस्तै पढ्ने, छोराछोरीलाई पनि त्यस्तो पढाउने होइन, त्यो चाहिँ जन्मजात त्यो किसिमको पुरानो पुरानो कुरा है त, त्यस्तो परम्परागत चालचलन रीतिरिवाजको स्वभावमै भएर आएको त्यस्तो किसिमको सीको चाहिँ यसक्काजी युयङहरू नानुल्सु इत्ता। छ प्रकारको युयङ भनेको के हो त? ढाँचामा चाहिँ, ढाँचाको रूपमा चाहिँ बाँड्न सकिन्छ भनेर भनेको छ। ह्यन्सिल यङुन वास्तविकता परक त्यो ढाँचा चाहिँ फुन्म्यङ आएको होइन, एकदम स्पष्ट तरिकाको भई 질서 있는 것을 좋아한다. 질서 भनेको अनुशासन, अनुशासन रहने कुरालाई चाहिँ मन पराउँछ अरे। जथाभावी गरेको कुरा 현실형ले चाहिँ मन पराउँदो रहेन रहेछ है त। 이 유형의 사람은 현실적이고 신중하며 솔직하지만 고집이 센 편이다 भनेर भन्यो है त। अब यो ढाँचाको मान्छे चाहिँ 현실적이다 भनेको वास्तविक प्रकारको भई 신중하다 भनेको एकदमै यो चाहिँ के भन्छ एकदम गम्भीर हुने है त। कुनै कुरा चाहिँ गम्भीर भएर सोच्ने, एउटा केही कुरा ठट्टा गर्यो भने पनि गम्भीर भएर सोचिदिने होइन, त्यस्तो किसिमको भएर 솔직하지만 भनेको एकदम आफ्नो मनको कुरालाई नलुकाई भन्ने किसिमको भए तापनि 고집이 센 편이다। यो खोजिब भनेको चाहिँ आत्मविश्वास बढी हुनु है त, अर्थात् जिद्दी, जिद्दी चाहिँ बढी हुन्छ अरे यस्तो मान्छे है त। 기술자, 농부, 군인, 경찰, 운동선수 등의 직업과 어울린다। अब यस्तो किसिमको यथार्थ कुरा मात्रै भन्ने खालको अनि अलिक बढी जिद्दी खालको मान्छे छ भने चाहिँ 기술자 भनेको के त, यो चाहिँ सिप वाला मान्छे होइन, सिप भएको मान्छे। त्यस्तै नङ्बु भनेको खेती गर्ने मान्छे किसान भयो, खुनिन भनेको सेना भयो, खेङसाल प्रहरी, उन्दोङ सन्सु भनेको खेलाडी इत्यादिको पेसासँग चाहिँ एकदमै मिल्छ अरे त, सुहाउँछ अरे। त्यस्तै गरेर अर्को छ थामगु यङ, यो चाहिँ खोज अनुसन्धान गर्ने किसिमको त्यो ढाँचाको चाहिँ ख्वान्छालग्वा छिजगिन वाल्तङ्गुल छोवान्दा। र यसले चाहिँ ख्वान्छाल भनेको के हो भन्दाखेरि यो केही कुराहरू खोज्ने है त, कुनै कुरा चाहिँ निरीक्षण गर्ने, अवलोकन गर्ने। अनि छिजगिन भनेको बौद्धिक व्यक्तित्व भन्ने भयो त, बौद्धिक व्यक्तित्व, एकदम बुद्धिमानी हुने खालको गतिविधिलाई चाहिँ मन पराउँछ अरे। भनेपछि के भयो त, यसले चाहिँ केही कुराहरू अनुसन्धान गर्ने, खोज गर्ने अनि बौद्धिक गतिविधिहरूलाई चाहिँ मन पराउने हुँदो रहेछ। 이 유형의 사람은 분석적이고 독립적이지만 내성적인 편이다। र यो यु형को यो ढाँचाको मान्छे चाहिँ फुन्सक जगीको होइन, फुन्सक आधा भनेको कुनै पनि कुरालाई विश्लेषण गर्ने है त, विश्लेषण गर्ने खालको भई होङ्निप जगिजीमान, होङ्निप आधा भनेको यो चाहिँ स्वतन्त्र हुने है त, स्वतन्त्र हुने खालको भए तापनि नेसङ जगिदा भनेको यो चाहिँ इन्ट्रोभर्ट है त, बाहिर नबोल्ने, एकदमै बोल्दै नबोल्ने, कम बोल्ने खालको मान्छेलाई नेसङ जगिदा भनेर भन्छ। यस्तो खालको हुन्छ अरे। हाक्चा फुन्सक्चा दुङे 직업과 어울린다। हाक्चा भनेको विद्वान, फुन्सक्चा भनेको विश्लेषक है त। अनि त्यस्तै गरेर इत्यादिको पेसासँग चाहिँ सुहाउँछ अरे। 이런 방식으로 하여 예술형 A, 사회형 S, 진취형 E, 관습형 C로 각각의 성격 특징과 그에 맞는 직업군이 워크넷에 나와 있다। र यस्तो किसिमको तरिकाद्वारा गरेर 예술형 भनेको यो चाहिँ के भन्छ कलावाला होइन, कला ढाँचाको, त्यस्तै सावेयङ सामाजिक ढाँचाको, छिन्छुइयङ भनेको उद्यमी ढाँचाको, अनि ख्वान्सुपयङ भनेको पुरानो पुरातात्विक अर्थात् परम्परागत ढाँचाको होइन। त्यस्तो किसिमको चाहिँ प्रत्येकको संयोग स्वभाव अनुसार थुक्चिङ विशेषतासँग चाहिँ त्योमा मिल्ने 직업군 भनेको यो पेसा भन्न खोजे है त, त्योसँग मिल्ने पेसा चाहिँ वर्कनेटमा नावा इत्ता भनेको आइरहेको छ अरे। त्यो कस्तो खालको स्वभाव हो त्यो अनुसारको पेसाको लागि चाहिँ त्यहाँनिर छुट्याएर यसरी दिइन्छ भन्न खोजेको। 자신의 성격에 맞는 직업이 무엇인지를 알아보고자 한다면 워크넷을 참고하는 것도 의미가 있을 두사다 भनेर भन्यो है त, तुथादा। आफूसँगको संयोग भनेको त स्वभाव, आफ्नो स्वभावमा मिल्ने पेसा के हो भनेर थाहा पाउने हो भनेदेखि चाहिँ वर्कनेटलाई छामगो आधा भनेको सन्दर्भ सामग्रीको रूपमा गर्ने कुरा पनि अर्थ रहने होइन, उइमिगा इसुल तुसिदा अर्थ रहने चाहिँ अर्थ हो भनेर भन्छ। ल अब यहाँनिर अलिकति अप्ठ्यारो छ, थोरै गरौँ न त है त। एक नम्बरले भन्छ सारामे संज्ञगुल नानो यसक काजी यो हेङ्गुन मुसिमनिका भनेर सोध्यो। मान्छेको स्वभावलाई बाँड्ने 6 प्रकारको ढाँचा चाहिँ के हो त भनेर सोधेको छ। के होला त? अब यहाँ जवाफ दिनु पर्यो भने के भन्नु पर्यो त सुरुमा भन्दा 사람의 성격을 나누는 6가지 유형은 भन्ने, त्यस पछाडि यहाँ माथिको के के छ त? 현실형 R, 탐구형 I, 예술형 A, 사회형 S, 친취형 E, 관습형 C, A 여섯가지 있습니다 भनेर भन्न सकिन्छ है त। 여섯가지 있습니다 भनेर भन्न सकिने भयो। अनि 현실형 R, 탐구형 I의 성격적 특징은 무엇입니까 भनेर सोध्यो। यो वास्तविकता परक आरवालाको र खोज अनुसन्धान गर्ने किसिमको बौद्धिक खालको मान्छेको चाहिँ स्वभावको विशेषता के हो भनेर सोधेको छ। के होला त? अब दुईटाको हामीले वर्णन गर्नुपर्नेछ है त। एउटा 현실형को बारेमा पहिला भन्नु पर्यो। 현실형को यहाँ माथि हेरेर 현실형은 분명하고 질서 있는 것을 좋아하고 हैन, 좋아하고 त्यस पछाडि हामीले अर्को थप्नु पर्यो पछाडि के त? 탐구형। 탐구형은 관찰과 지적인 활동을 좋아합니다 भनेर भन्यो भने भयो हैन, यति। अब यसको विशेषताको बारेमा भन्नुपर्ने पनि छ नि त हैन। यसको विशेषता के हो त भन्दाखेरि 이 유형의 사람은 현실적이고 신중하며 솔직하지만 고집이 센 편이다 भनेर भन्यो। अब यो सबै कुरालाई हामीले समेटेर लेख्नु पर्यो भने एउटा लेखौँ न है त। 현실형 R आरुन 분명 हैन, 분명하고 질서 있는 것을 좋아합니다. 좋아하고 현실적이며 신중합니다. अब त्यस पछाडि हामीलाई थामगुयङको पनि चाहिएको छ है त। थामगुयङ, थामगुयङ은 관찰과 지적인 활동을 좋아하고 분석적이며 독립적이지만 내성적입니다. 입니다 भनेर यसरी भन्न सक्यो। अब यही कुरालाई जोडेर यस्तो तरिकाले हामीले लेख्न सक्ने भयो है त। ल, यहाँ केही ग्रामरहरू थपेर हामीले मजाले जवाफ दिने कोसिस गर्नु पर्यो है त। ल, आज चाहिँ यति गरौँ है त। 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 내일 또 뵙겠습니다. 수고하셨습니다.
네, 수고하셨습니다.
네, 들어가십시오.
Sir.
हजुर।
안녕히 주무세요।
Sir, यो पिडिएफ पढाउनु भएको कि बुकबाट पढाउनु भएको? हेर्नु न, हिजोदेखि इन्ट्री भएको बल्ल केही अर्थै पाएन मैले त।
ए हामीले यो पिडिएफ अहिले चाहिँ हामीले हिजोसम्ममा, हिजो आज गरेर दुई लेभलको यो पिडिएफ फाइल हामीले ग्रुपमा पठाएको छ। यो हामीले त्यो जुन मोडल क्वेसनको बुक भनेको छ त्यहाँबाट चाहिँ होइन, यो कोर्स बुकको
주무세요।
त्यो
पिडिएफबाट पढ्दैछौँ है त।
हजुर।
किन भन्दा कोर्स बुकबाटै क्वेसनहरू सोध्ने भएको भएर।
अनि
हजुर।
त्यो मेरोमा खुल्दै खुलेन सर, त्यो भएर कि बुक यसकै बुक किन्नु पाउँछ है कि कसो हो?
पाउँछ नि। 3 र 4 लेभलको बुक त तपाईँहरूले किन्नुभयो भने बेटर हुन्छ, किन भन्दा पछि 5 लेभलमा पनि 3 र 4को नपढी पासै हुँदैन।
हजुर।
किन्नुभयो भने राम्रो हो। यो पिडिएफ नखुल्ने त भन्ने हुँदैन, तपाईँकोमा खुलेन भने के कारणले खुलेन तपाईँलाई उता काकाउटकमा भए पनि अथवा इमेलमा भए पनि म पठाइदिन्छु है त, मेसेज गर्नु होला।
हुन्छ सर। अनि मैले बुक सोधिरहेको थिएँ नि हजुरलाई, यो बुक हो सर किन्ने भनेर सोधिरहेको भएको भयो भने राम्रो भन्नुभएको छ, त्यही किन्ने हो सर अहिले? पहिला चाहिँ अर्को पढाउनु भएको थियो त अस्तिको छ सिक्स ब्याचमा।
ए अँ, यस्तो हो क्या, यो हाम्रो तयारीमा भनेको त्यो मोडल क्वेसनको लागि बनाइएका बुकहरूमा सबै कुरा हुँदैन नि त होइन, अभाव हुन्छ। त्यो भएर हामीले चाहिँ के त भन्दा अस्तिको पालि अर्को बुक पढाएको थियो, अहिले अर्को बुक चुज गरेको छ।
हजुर।
तर खासमा त्यो बुकमा पढ्ने कुरा साह्रै धेरै हुँदैन नि त होइन, मेन भनेको यो पाठभित्रै भएको भएर यो पालि चाहिँ पाठै मजाले पढेर गइसकेपछि त्यसलाई चाहिँ मोडल क्वेसनको रूपमा मात्रै हेरौँ भन्ने हिसाबले हो है त।
ओहो हजुर। ए हुन्छ सर।
हुन्छ है त, ल सुखा।
हस् हस्, thank you sir.
들어가십시오।